ए राष्ट्रघाती, तैँले के भनिस् रे? तैँ सहकारी ठग, नेपालको विश्व सामु शिर निहुराएर तैँले शरणार्थी बनेर नेपाललाई लात हानेर तैँले चाहिँ अमेरिकन नागरिकता लिस्। तँलाई त कुलिङ पिरियडमा राख्नु पर्ने 5 वर्ष। तँलाई यसरी राज्यको उच्च पदमा राख्ने व्यक्ति होइनस् त। तैँले एउटा राज संस्था जसले चाहिँ नेपालको स्वाभिमान, नेपाललाई एकीकृत गरेर विश्व सामु नेपाललाई चिनाएका तिनी संस्थामा चाहिँ तैँले औँला उठाउँदैछस्। तेरो हिम्मत, ताकत र ल्याकत छ भनेदेखि जनमत सङ्ग्रहको ढ्वाङ थाप, एकतिर राज संस्था र अर्कोतिर गणतन्त्र। होइन भनेदेखि जिब्रो सम्हालेर बोल, तेरो जिब्रो खोलामा, तेरो टाउको चाहिँ झोलामा होला। याद गर, आइन्दा यस्ता नेपालका गौरवशाली संस्थामाथि आँच पुर्याउने कुरा गर्दाखेरि होसियार भएर बोल, खबरदार।
निकास दिँदैन भन्ने कुरा सुनेको छु। चुनावले निकास दिँदैन भने केले दिन्छ निकास? केले दिन्छ निकास? लोकतन्त्रको सबैभन्दा ठुलो ताकत भनेको जनताको ताकत हो। जनताले भोटबाट आफ्नो ताकत देखाउने यो उत्सव, यो निर्वाचनले निकास दिन्न भने केले दिन्छ निकास? आन्दोलनले? त्यसो भए म एउटा अफर कर्णालीबाट गर्न चाहन्छु। रोडबाट भए रोडबाट, भोटबाट भए भोटबाट आउनुहोस्।